नेपालमा नेपालीहरू मेचीदेखि महाकालीमा छैनन्। अहिले नेपालीहरू सम्पूर्ण संसारको हरेक कुनामा छन् र अघि एकजनाले भन्नुभयो 8 million Nepalese outside Nepal. र सबै नेपालीहरूले, म यति चाहिँ ठोकेर भन्नु सक्छु, सबै नेपालीले गुन्द्रुक मन पराउँछ, रायोको साग मन पराउँछ र नेपालीपन मन पराउँछ, चन्द्र सूर्य है। यति चाहिँ म ठोकेर भन्छु। यसकारण हामीले यो नेपालिज डायस्पोरालाई है, हेल्प नेपाल नेटवर्कले फुलको थुङ्गाहरूलाई एउटा मालामा उनेर राख्नु भएको छ। यो ठुलो कुरा हो। यसलाई तपाईँहरूले कन्टिन्यू गर्नुहोस् आफ्नो प्लेटफर्मबाट। र म बाहिर बस्नुहुने नेपालीहरूलाई एउटा के अनुरोध गर्छु भने, there is profound intellectual property बाहिर है। हामी रिसोर्सको कुरा त गर्छौँ, तर अहिले भाइले भर्खर अहिले आएर कुरा गर्नुभयो, इन्टेलेक्चुअल प्रपर्टीलाई कसरी नेपालमा तपाईँले ट्रान्सफर गर्ने। एक, नेपालमा विभिन्न तब्कामा बस्ने व्यक्तिहरूलाई हामीलाई पनि सुसंस्कार सिकाउनुहोस्। सुशासन त सिकाउनै पर्यो हगि, तर सुसंस्कार पनि सिकाउनु होला, एकदम जरुरी छ। बाहिर बसेर सिकेको है, यो to stay within the law of the country होइन, नेपालमा आएर पनि त्यो गर्नु पऱ्यो, नेपालीले पनि गर्नु पऱ्यो, कसरी गर्ने भनेर त्यो कुरा पनि सिकाउनु होला प्लिज है। अनि म नेक्स्ट सेन्चुरी मलाई त के लाग्छ भने, अघि उपेन्द्रजीले पनि भन्नुभयो, Nepal and Asia will be the center focus of development. Innovation नेपालमा अरू ठाउँमा एसियामा हुन्छ भने नेपालमा नहुने भन्ने छैन र let's be part of it and let's hope we can all work together to take developments and goodies to the people. हाम्रो नेपालको जनताहरूले यो पाओस् भन्ने र सबैलाई मलाई यहाँ तपाईँहरूको माझ मलाई बोलाउनु र मलाई यो सेयर गरिदिनु भएकोमा म धेरै धन्यवाद दिएर म धेरै तपाईँहरूको टाइम लिन्न। नमस्कार।
मेरो सिनियर मित्र डाक्टर सन्दुक रुइत, आज सम्मानित हुने अन्य साथीहरू र हेल्प नेपाल नेटवर्कलाई आजको दिनसम्म 25 वर्षसम्म सपोर्ट गरेर यति धेरै कामहरू गर्ने वातावरण बनाउन सहयोग गर्नुभएका यहाँहरू सबै र बाहिर नेपालभित्र र बाहिर रहनुभएका सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र हेल्प नेपाल नेटवर्कलाई बधाई पनि दिन चाहन्छु। अफकोर्स हामीहरूलाई रेकग्नाइज गरिदिनु भएको, हाम्रो मेहनतलाई मूल्याङ्कन गरेर यसलाई एप्रिसिएट गर्ने निर्णय गर्नुभएकोमा हामी खुसी पनि छौँ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। तर यो एप्रिसिएसन मलाई बडा अप्ठ्यारो किन लाग्छ भने यो भारी भारी पर्छ नि। यो एप्रिसिएसन गरेपछि यसलाई मेन्टेन गर्न पनि हामीलाई त्यत्तिकै जरुरत हुन्छ र हामी स्योर यो कुनै एपिसोडिक कामको आधारमा हामीहरू नआएको र 20औँ 25औँ वर्षदेखिको आफ्नो एउटा प्रोफेसनल काममा लागेको हुनाले म तपाईँहरूलाई के प्रमिस गर्छु, प्रतिज्ञा गर्न चाहन्छु भने will continue our efforts. हाम्रो समाजलाई कसरी सहयोग गर्न सकिन्छ, आफ्नो विज्ञताभन्दा केही बाहिर गएर चाहिँ सामाजिक क्षेत्रमा समेत हाम्रो आफ्ना जानेका भएका सिप र ज्ञान अनुभवलाई लगाएर हामी आफ्नो कर्ममा तल्लीन रहनेछौँ भन्ने कुरा यहाँहरूलाई राख्न चाहन्छु र फेरि पनि हामीहरूलाई यहाँ रेकग्नाइज गरिदिनु भएकोमा म फेरि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
हेल्प नेपाल नेटवर्क आफैमा पनि एउटा सामाजिक परोपकारी संस्था र आफैमा एकदमै अभिनन्दित हुनु हामीले गरिरहेको संस्था र अभिनन्दित हुने परोपकारी काम गरिरहेको संस्थाबाट आज हामीले समाजमा एउटा पाइला चालिरहेको हामी एउटा युवा सामाजिक अभियन्ताहरूले लाई पनि समाजको यो कामलाई यसरी उच्च मूल्याङ्कन गरेर अभिनन्दन गर्नुभएकोमा मलाई एकदमै आफैलाई पनि गर्व अनुभूत भएको छ र थप जिम्मेवार थपिएको महसुस मैले गरेको छु र आगामी दिनमा पनि अझ धेरै काम गर्ने प्रेरणा मिलेको पनि महसुस गर्दछु। र हामी जस्तो समाजमा काम गर्ने अभियन्ताहरू हामी एउटा पुल मात्र हौँ। यहाँहरू जस्तो परोपकारी व्यक्तित्वहरूको साथ सहयोग भएन भने हाम्रो अभियान ओझेलमा नै पर्छ। जसरी हेल्प नेपाल नेटवर्क हामीहरू सुरु भएको 2067बाट हामी बामे सर्दै गर्दा र भर्खरै सुरु गरिरहँदाखेरि चाहिँ सामाजिक सञ्जालबाट मैले यस संस्थाको बारेमा थाहा पाएको थिएँ। त्यो बेला मैले रविन्द्र हेल्प नेपाल नेटवर्क भनेपछि रविन्द्र मिश्र भनेर चिन्थ्यौँ हामीले, र अहिले चाहिँ म अरुण दाई भनेर चिन्छु होइन। र हामी समाजसेवा गरिरहँदाखेरि हामीले अन्य संस्था, अग्रज संस्थाहरूले कसरी काम गरिरहनु भएको छ उहाँहरूको पाइलाहरू पछ्याउँदै हामीले अगाडि जाने हो। त्यही क्रममा हेल्प नेपाल नेटवर्कबाट धेरै कुराहरू मैले सिकेको छु। जस्तो अहिले हेल्प नेपाल नेटवर्कबाट धेरै विदेशमा रहनुभएका नेपाली दाजुभाइहरू जोडिनु भएको छ। आज यहाँ पनि कार्यव्यस्तताको बावजुद पनि यहाँ उपस्थित हुनुभएको छ। यहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। यहाँहरू जसरी चाहिँ हेल्प नेपाल नेटवर्कले विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकजुट गराएर 25 जनाबाट चाहिँ सुरु गर्नुभएको जुन हामीले इतिहास सुन्यौँ, त्यो नै त्यसै गरी हाम्रो संस्था पनि यो संस्थाको बारेमा त अघि भनिसक्नुभयो। अघि जुन भिडियो देखायौँ हामीले त्यो 10 वर्ष अगाडिको भिडियो थियो। अहिले हामी 14 वर्षमा आइरहँदाखेरि चाहिँ हामीले 3टा शाखाहरू सञ्चालन गरिरहेका छौँ र एउटा चाहिँ भक्तपुरको ताथलीमा संस्थाको आफ्नै भवन निर्माण भइरहेको छ भने अर्को चाहिँ गोठेटारमा र केन्द्रीय कार्यालय हाम्रो नरेफाँटमा रहेको छ र 65 जना बालबालिकाहरू सेवा चाहिँ लिइरहनु भएको छ र त्यसमा 32 जना कर्मचारीहरू हुनुहुन्छ। अटिजम भएका बालबालिकाहरूको लागि चाहिँ एकदमै चुनौतीपूर्ण व्यवहारलाई चाहिँ व्यवस्थापन गर्नको लागि एकजनालाई एकजना नै शिक्षक अथवा केयरगिभर चाहिने हुनसक्छ। यसरी सामाजिक संस्था चलाउनु अथवा सुरु हुनु अथवा दर्ता हुनु ठुलो कुरा होइन, यसलाई स्थायित्व दिनु चाहिँ धेरै नै कठिन कुरा रहेछ। जुन सस्टेनेबिलिटीको हामी कुरा गर्छौँ त्यसैमा चाहिँ हेल्प नेपाल नेटवर्कले त्यो बेलामा अक्षय कोषको जुन अभियानहरू ल्याउनु भएको थियो, जसरी नेपालीहरू चाहिँ विश्वभरि छरेर बसिरहनुभएका नेपालीहरूलाई चाहिँ जोड्नु भएको थियो, त्यसबाट पनि मैले सिकेर विभिन्न ठाउँहरूमा पुगेर चाहिँ हामीले पनि अक्षय कोषको चाहिँ स्थापना गरेका थियौँ। र यसरी यो एउटा अग्रज संस्थाबाट जुन हामीले सिकेर हामी पनि पछि पछि काम गरिरहँदा आज यसै अग्रज संस्थाको यो विशेष दिनमा आफू पनि उभिएर यहाँहरू सामु आफ्नो एउटा समाजलाई दिएको असल कर्मको बारेमा केही शब्द भन्न पाउँदा एकदमै अत्यन्त गर्व महसुस पनि गरेको छु। र हालसम्म म 17वटा देशमा पुगेँ, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेटेँ, उहाँहरूको चाहिँ मैले त्यहाँको अवस्थाहरू नजिकबाट निहालेको छु। र म अस्ट्रेलिया पनि गएँ। अस्ट्रेलियामा धेरै यहाँ आज देखेँ मैले दाजुभाइ दिदीबहिनीहरू, जस्तो इन्दिरा दिदी हुनुहुन्छ, दिला खरेल दाई हुनुहुन्छ, उहाँहरू त हाम्रो संस्थाको आजीवन सदस्य पनि हुनुहुन्छ। अस्ट्रेलियाबाट मात्रै 40 जना आजीवन सदस्यहरू हुनुहुन्छ हाम्रो संस्थामा। त्यसै गरी म कोरिया पनि पुगेँ, इजरायल पनि पुगेँ, विभिन्न ठाउँमा पुगेँ र यसै गरी चाहिँ आफ्नो कामहरू सुनाउँदै भन्दै गर्दा 17वटा देश लगायत विभिन्न ठाउँहरूका नेपाली दाजुभाइ दिदीबहिनीहरू, जस्तो म इजरायलमा पनि पुगेँ, युरोपमा पुगेँ, अमेरिकामा पुगेँ, उहाँहरूले घाँस काटेर जुन अहिले हेल्प नेपालको चाहिँ संरचना चाहिँ निर्माण भएको छ, त्यसै गरी हामीहरूले पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जोडेर चाहिँ हामीले अहिले भक्तपुरमा संस्थाको आफ्नै भवन निर्माण भइरहेको अवस्थाहरू छ। र हामीहरू एउटा चाहिँ समाजको लागि केही गरौँ भनेर परिकल्पना गरेर हामीले एउटा समाजसेवाको चित्र कोरिरहँदाखेरि यहाँहरू जस्तो परोपकारी व्यक्तित्वहरूले चाहिँ हाम्रो अभियानलाई साथ नदिने हो भने हाम्रो अभियान पक्कै पनि ओझेलमा पर्छ। र यहाँहरू सही अर्थमा मलाई लाग्छ यो परोपकारी काम जोडिनु हुने सम्पूर्ण व्यक्तिहरू नै यो सम्मानको चाहिँ यहाँहरू भागीदार हुनुहुन्छ। हामी एउटा माध्यम मात्र हो भन्ने पनि म यहाँहरूलाई भन्न चाहन्छु। र हामी जस्तो युवा, जस्तो हाम्रो मानव सेवा आश्रममा रामजी भाइ, सुशीला बहिनी त मभन्दा पनि अझ सानो हुनुहुन्छ, उहाँहरूले मानव सेवा आश्रममा यति राम्रो कामहरू गर्नुभएको छ। युवाहरूले पछिल्लो समयमा आजदेखि मैले हेल्प नेपाल नेटवर्कमा धेरैजना युवाहरू भलिन्टियर गरिराख्नु भएको रहेछ। हामी जस्तो युवाहरूलाई अझ स्वदेशमै केही गर्नको लागि पनि उहाँहरूले प्रेरित गरिरहनु भएको छ, यहाँहरूले प्रेरित गरिरहनु भएको छ। त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र विभिन्न देशबाट जोडिनुभएका र हाम्रो अभियानलाई हेल्प नेपाल नेटवर्क लगायत सम्पूर्णलाई सहयोग गर्नुहुने सम्पूर्ण परोपकारी व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र पुनः यो अवसरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अन्तिममा एउटा कुरा पनि जोड्न चाहन्छु। मलाई सधैँ चिन्ता लाग्ने, अब हाम्रो जो संस्थाको संस्थापक चाहिँ हुनुहुन्छ, संस्थापक पछि चाहिँ अब पुस्ता हस्तान्तरण कसरी गर्ने त्यो चिन्ता चाहिँ एउटा चाहिँ संस्था परिकल्पना गर्ने मान्छेलाई हुँदो रहेछ। आज मैले यहाँबाट सिकेको मुख्य कुरा भनेको चाहिँ सधैँ जब हामीले पुस्ता हस्तान्तरण सही व्यक्तिको हातमा भयो भनेदेखि चाहिँ त्यसले चाहिँ दीर्घकालसम्म चाहिँ संस्थालाई जीवन्त राख्दो रहेछ र त्यो सही व्यक्ति आज हेल्प नेपाल नेटवर्कको अरू।